विमानस्थल महाशाखाका प्रमुख मुरारी प्रसाद पौडेलका अनुसार मन्त्रालयकै निर्देशन अनुसार बसहरू विमानस्थलमा स्थानान्तरण गरिएको हो। विमानस्थलबाट सटल सेवा सञ्चालन गर्ने प्रारम्भिक योजना भए पनि त्यससम्बन्धी विस्तृत कार्ययोजना अझै सार्वजनिक गरिएको छैन। पौडेलले लामो समयसम्म प्रयोगविहीन रहँदा अधिकांश बसमा प्राविधिक समस्या देखिएको र धेरैलाई मर्मत आवश्यक रहेको जानकारी दिए। हाल 3वटा बस मात्रै सञ्चालन योग्य अवस्थामा रहेको उनले बताए।
अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको चाहिँ आदेशअनुसार होइन, आदेशअनुसार निर्देशन अनुसार त्यो बसहरू चाहिँ अहिले लुम्बिनीबाट यहाँ आइपुगेको छ। अब जहाँसम्म सुनिन्छ यो बस चाहिँ यहाँ अब सटल बस सेवाको रूपमा सञ्चालन गर्ने एयरपोर्टबाट र जनतालाई सुविधा दिने भन्ने निर्णय भएको जस्तो चाहिँ बुझिन्छ। अब ठ्याक्कै अब त्यो बारेमा विस्तृत जानकारी त आइसकेको छैन। जहाँसम्म बसको अब के छ भने अब कन्डिसनको कुरा छ, पक्कै पनि 5 वर्ष अब केही वर्षदेखि थन्किएको बसहरू अब त्यो ओरिजिनल कन्डिसन जस्तो त पक्कै पनि हुँदैन।
यसैबीच लुम्बिनी विकास कोषका सदस्य सचिव दीपक श्रेष्ठले बस सञ्चालनको स्पष्ट मोडालिटी अझै तय नभएको बताएका छन्। उनका अनुसार बसहरू विमानस्थल पठाउने निर्णय भए पनि सञ्चालनको ढाँचा अन्यलमै छ। दुई तीनवटा गाडीमा ब्याट्री समस्या छ, 3वटा चल्न सक्दैन भने एक दुईवटा मात्रै चलेका छन्। श्रेष्ठका अनुसार चाँडै बोर्ड बैठक बसेर कार्यविधि र सञ्चालन मोडालिटी टुङ्गो लगाइनेछ।
एउटा निर्णय भएको थियो त्यहाँ पठाउने भन्ने, त्यो निर्णय अनुसार पठाएको हो। त्यसको विषयमा छलफल गर्ने, अहिले त्यहाँ राख्ने, त्यहाँ लिएर जाने, त्यो चल्ने जति गाडी त्यहाँ लिएर जाने भन्ने हो।
हजुर हजुर।
3वटा त चल्दैन, दुईवटा चलेको छ।
हजुर हजुर।
त्यसको मोडालिटी अब एक दुई दिनमा फाइनल हुन्छ म्याम। र हामी त यस्तो हो नि, नेपाल सरकारको निर्णय मान्ने हो होइन। नेपाल सरकारको निर्णयले उहाँहरूले यसो गर भन्यो भने गर्ने हो, यसो गर भन्यो भने गर्ने हो।
हजुर हजुर।
नेपाल सरकारको निर्णय मान्ने हो।
हजुर हजुर।
अहिले चाहिँ त्यसको फाइनल भएको छैन।
मान्य।
जिन्सी शाखा प्रमुख नवराज अधिकारीका अनुसार बसहरूको प्रयोग र व्यवस्थापनबारे निर्णय अझै प्रक्रियामै रहेको छ। 4-5वटा गाडी बिग्रिएका छन्, केही परिसरमै थन्किएका छन्, उनले बताए। एसियाली विकास बैङ्कको करिब 29 करोड रुपैयाँ अनुदानमा खरिद गरिएका यी विद्युतीय बसमध्ये ठूलो हिस्सा लामो समयदेखि प्रयोगविहीन बनेको छ। हाल सबै बसहरू विमानस्थलमै राखिएका छन्। स्पष्ट नीति, व्यवस्थापन र सञ्चालन ढाँचाको अभावका कारण सेवा पूर्ण सञ्चालन अनिश्चित बनेको देखिन्छ।